Happy good morning DXN. DXN Magar पूर्ण युट्युब च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनुहोस् र आउनुहोस् आज हामी कुराकानी गरौँ। विशेष गरेर हामीले डिएक्सन कम्पनीको अर्ग्यानिक फुड सप्लिमेन्ट प्रोडक्टहरू युज गर्दाखेरि तपाईँ हाम्रो शरीरबाट के कस्तो सिस्टमहरू आउँछ त हैन, अर्थात् तपाईँ हामीले चाहिँ के कस्तो सङ्केतहरू मिल्दछ सो कुरामा हामी चाहिँ चर्चा गर्नेछौँ है। विशेष गरेर तपाईँ हामीले चाहिँ डिएक्सन कम्पनीले उत्पादन गरेका हरेक अर्ग्यानिक फुड सप्लिमेन्ट प्रोडक्टहरू छन्। ती प्रोडक्टहरू युज गर्दै गर्दाखेरि ती प्रोडक्टहरूले तपाईँ हाम्रो शरीरभित्र भिजेर तपाईँ हाम्रो शरीरभित्रका ती विभिन्न अङ्ग प्रत्यङ्गमा बसेका टक्सिन प्रोटिन तत्त्वहरूलाई चाहिँ बहिर्गमित गर्दाखेरि तपाईँ हामीलाई चाहिँ सामान्य कस्तो सिम्टम आउँछ र तपाईँ हाम्रो शरीरमा भएका त्यो रोगको आधारबाट हामीलाई कस्तो सङ्ख्या मिल्दैछ त सो कुरा हामी यहाँनिर बुझ्नेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ हजुरहरूले है, बुझ्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ है। रोगीहरूको प्रतिबिम्ब लक्षणहरू भन्छ है। अनुहारमा चाहिँ कस्तो हुन्छ भने अब अनुहारमा चाहिँ आँखाबाट हामी सुरु गर्नेछौँ। आँखाले सामान्यतया कलेजोको स्थिति अनुसार प्रतिक्रिया देखाउँछ। रातो आँखा भए कलेजोमा अत्याधिक मात्रामा विषादी जम्मा भएको छ। रातो आँखाले शरीरले विषादी तत्त्वलाई फाल्दैछ भन्ने जनाउँछ। यदि तपाईँ हामीलाई चाहिँ अर्ग्यानिक फुड सप्लिमेन्ट प्रोडक्ट युज गर्दै गर्दाखेरि तपाईँ हाम्रो आँखामा चाहिँ एकदम रातो भयो भने चाहिँ तपाईँ हामीले बुझ्नु पर्दछ तपाईँ हाम्रो चाहिँ कलेजोसँग सम्बन्ध राख्दो रहेछ आँखाले है। त्यसै भए कारणले कलेजोसँग सम्बन्ध राख्ने भएको कारणले गर्दाखेरि कलेजोमा चाहिँ अति विकराल वस्तुहरू छ भने आँखा रातो भएर आउँदो रहेछ। यो कलेजो सफाइ गर्दाखेरि चाहिँ हाम्रो आँखा रातो हुन्छ र यहाँनिर चाहिँ विषादीलाई चाहिँ फाल्दैछ भन्ने कुरा पनि जनाउँदछ। अनि आँसु भरिएको आँखा भन्छ। अनि आँसु भरिएको आँखा चाहिँ रिस उठ्नु, भावनात्मक गडबडी हुनु भन्छ हैन। अब यहाँ आँखाभरि परेलामा तनाव यानि मानसिकता तनाव, धेरै काम वा आत्मा असन्तुष्टिको कारणले यस्तो लक्षण देखा पर्दछ भन्छ है। पहिलो प्रथम कुरा त अब आँसु भरिएको आँखा भन्छ है, एकदम रिस उठ्यो भने है, एकदम हाम्रो चाहिँ अब जसले चाहिँ हामी धेरै एउटा चाहिँ शान्त वातावरणमा हुँदाखेरि हामीलाई चाहिँ केही हुँदैन भने, तर हामी एउटा थकित अवस्थामा या त चाहिँ हामी अलिकति रिस उठेको अवस्थामा अर्थात् चाहिँ हामी अलिकति हाम्रो आत्मादेखि अलिकति असन्तुलित अवस्थामा पुगेको अवस्थामा चाहिँ यो चाहिँ अब लक्षण आउँछ भने यो हामीले अर्ग्यानिक फ्रुट सप्लिमेन्ट प्रोडक्टहरू युज गर्दाखेरि पनि यो चाहिँ अलिकति हाम्रो आँखाको सरसफाइमा पनि विशेष यो आँसुहरू आउन सक्छ। अनि आँखा र परेलामा तनाव भन्छ, मानसिक तनाव, धेरै काम वा आत्मा असन्तुष्टिको कारणले यस्तो लक्षण देखा पर्दछ भन्छ है। अनि परेलामा तनाव हुनुको कारण है आँखाबाट फोहोर आउनु भनेको कलेजोले नियमित काम नगर्नु र फोहोर सफा गर्ने काम भइरहेको जानकारी है। यदि तपाईँ हाम्रो चाहिँ अर्ग्यानिक फ्रुट सप्लिमेन्ट प्रोडक्ट use गर्नुभन्दा पहिला तपाईँ हाम्रो आँखाबाट धेरै त्यो आँखाबाट चाहिँ राति सुतेको अवस्थामा बिहान उठ्दाखेरि धेरै विकार वस्तुहरू निस्केको हुन्छ भने त्यहाँनिर हाम्रो कलेजो चाहिँ अशुद्ध छ, त्यहाँनिर हाम्रो कलेजो चाहिँ सफा छैन भन्ने कुरा हामी बुझ्नुपर्दछ भने अब अर्ग्यानिक फ्रुट सप्लिमेन्ट प्रोडक्टहरू युज गर्दै गर्दाखेरि हामीले हाम्रो आँखामा चाहिँ विभिन्न त्यो कसिङ्गरहरू आउने गर्छ। त्यो अवस्थामा चाहिँ हामीले बुझ्नुपर्दछ हाम्रो भित्रको त्यो जुन कलेजो छ त्यहाँनिर चाहिँ हाम्रो सफाइको काम चल्दैछ भन्ने कुरा हामी बुझ्नुपर्दछ है। अस्पष्ट दृष्टि भन्छ, यो कलेजो आफैले नियन्त्रणको काम गरेको सङ्केत हुनु भन्छ है। यदि हामीले चाहिँ अर्ग्यानिक फ्रुट सप्लिमेन्ट प्रोडक्ट use गर्दै गर्दाखेरि तपाईँ हाम्रो आँखाले राम्रो देखेको छैन, अलिकति गडबडी छ भने चाहिँ त्यहाँनिर चाहिँ कलेजोले चाहिँ अब राम्रो काम गर्न थाल्दैछ भन्ने कुरा चाहिँ जनाउँदछ। अनि अब घाँटीमा भन्छ, सुक्खा घाँटी हुनु भनेको पूर्ण रूपले शरीरबाट विकार वस्तुहरू निष्कासन हुँदैछ र केही तरल पदार्थ यस्तो कि पानीको आवश्यकता पनि परिरहेको छ है। हाम्रो डिक्सनका कुनै पनि प्रोडक्टहरू युज गर्दै गर्दा हाम्रो घाँटी सुक्खा भयो भने चाहिँ हामीले बुझ्नु पर्दछ कि हाम्रो शरीरमा धेरै विकार वस्तुहरू छ र त्यसलाई सफाइ गर्ने काम गर्दैछ र पानीको मात्रा चाहिँ हामीले चाहिँ बढी आवश्यक छ भन्ने कुरा हामीलाई चाहिँ त्यो चाहिन्छ। किनभने जस्तै तपाईँ हामीले चाहिँ हेर्न सक्छौँ है, कहीँ पनि कुनै पनि कुराहरू हामीले सरसफाइ गर्दाखेरि पानी बिना हामी सरसफाइ गर्न सक्दैनौँ। तसर्थ गानोजीले हाम्रो शरीरमा सफाइ गर्दाखेरि पानी मात्रा बढी चाहिन्छ। त्यसो भए कारणले पानीको मात्रा चाहिँ पर्याप्त लिनुपर्दछ है। अनि दुखेको घाँटी भन्छ, अधिक विकार वस्तुहरू भएको जानकारी है। यदि तपाईँ हामीले चाहिँ अर्ग्यानिक फुड सप्लिमेन्ट प्रोडक्ट गानोजी प्रयोग गर्दैछौँ भने अब हामी गल्फ कन्ट्रीमा छौँ, यहाँनिर मसरुम पाउडर पाउँछ, अन्य देशहरूमा चाहिँ आरजी र जिएल पाउँछ। यो मात्रै नभइकन डिक्सनका कुनै पनि प्रोडक्टहरूलाई चाहिँ युज गर्दै गर्दाखेरि घाँटी दुख्छ भने हाम्रो शरीरमा धेरै टक्सिनहरू छ, यानि कि धेरै विकार वस्तुहरू छ, धेरै विषादीहरू छ भन्ने कुरा चाहिँ जनाउँदछ। र नाक भन्छ, यसको फोक्सो र घाँटीसँग गहिरो सम्बन्ध हुन्छ भन्छ है नाकको चाहिँ। अनि अब नाकको प्वाल बन्द हुनु।
यदि तपाईँ हामी चाहिँ नाकको प्वाल बन्द भएको महसुस हुन्छ भने चाहिँ अत्याधिक मात्रामा विकार वस्तुहरू छ र नाकको एलर्जी हटाउने प्रक्रियामा छ भने है। तपाईँ हाम्रो चाहिँ यदि अब हाम्रो चाहिँ नाकको प्वालहरू चाहिँ बन्द भएको जस्तो हामीले त्यो फिलिङ हुन्छ भने है, हामीले चाहिँ त्यहाँनिर बुझ्नु पर्दछ कि हाम्रो फोक्सोमा अत्याधिक मात्रामा विकार वस्तुहरू छ र हाम्रो नाकमा भएको एलर्जी पनि सफाइ गर्ने काम गर्दैछ भन्ने कुरालाई चाहिँ हामी बुझ्नु पर्दछ। र हाच्छिउ आउनु भन्छ, फोक्सोबाट विकार वस्तु बाहिर निस्कने क्रममा छ, नाकमा हुने एलर्जी हटाउने क्रियाकलाप भइरहेछ भन्ने कुरा चाहिँ हामी बुझ्नु पर्दछ। नाकबाट तरल पदार्थ बगिरहने, फोक्सोबाट विकार वस्तुहरू निकाल्ने प्रक्रिया भइरहेछ, साथै एसिडको मात्रा बढी भएकाले साधारणतया शारीरिक तापक्रम बढेको हुनु है। यदि तपाईँ हाम्रो नाकबाट अलि पानी जस्तो है अनि तरल पदार्थहरू बगिरहन्छ भने चाहिँ फोक्सोबाट विकार वस्तुहरू निकाल्ने प्रक्रिया भइरहेछ, साथै एसिडको मात्रा बढी भएकाले साधारणतया शारीरिक तापक्रम बढेको हुनुपर्दछ भन्छ है। अनि ओठ भन्छ, अब ओठको चाहिँ यसको सम्बन्ध पाचन प्रणालीसँग सीमित छ भन्छ है। फिक्का ओठ हुनु भनेको कमजोर पाचन प्रणाली भएको जानकारी र पेटभित्र केही ग्यासै पनि हुनु। अब तपाईँ हाम्रो चाहिँ ओठहरू सुक्खा छ भने चाहिँ हाम्रो पेटमा चाहिँ खानाहरू चाहिँ सहजै हजम भइराखेको छैन भन्ने कुरा चाहिँ हामी बुझ्नु पर्दछ है। अनि हाम्रो चाहिँ पेटभित्र पनि ग्यास्ट्रिकको समस्याहरू हुन्छ, त्यो अवस्थामा चाहिँ अर्थात् कुनै ग्यासहरू छ भन्ने कुरा पनि जनाउँदछ भने सुक्खा र फुटेको ओठ भनेको छ आमाशयमा अत्याधिक मात्रामा विकार वस्तु भएको र पाचन प्रणालीमा पानीको कमी हुनु भन्छ। अब तपाईँ हामी चाहिँ खाना चाहिँ खान्छौँ तर त्यहाँनिर चाहिँ हाम्रो अब पेटभित्रमा चाहिँ विभिन्न समस्याहरू छ है। त्यो समस्याहरूमा चाहिँ हामीले पानीको मात्रा बढी प्रयोग गर्न सकेन भने हाम्रो पाचन प्रणालीमा धेरै भारी पुग्न जान्छ। त्यसो भएको कारणले गर्दाखेरि त्यहाँनिर हामीले चाहिँ पानीले अलि बढी मात्रामा प्रयोग गर्न सक्यो भने त्यसलाई चाहिँ सहजै पचाउन र हजम गर्न सकिन्छ है। त्यसो भएको कारणले गर्दाखेरि पानीको मात्रा चाहिँ अलि बढी ल्याउने गर्नुपर्दछ। यहाँनिर पानीको मात्रा कमी हुनु भनेको छ, त्यसो भए पानीको मात्रा चाहिँ एकदमै बढी मात्रामा प्रयोग गर्नुपर्दछ। अनि मुख र जिब्रो भन्छ, यी दुवै रक्त सञ्चार प्रणालीसँग सम्बन्ध हुन्छ। मुख या जिब्रो गिजामा घाउ, रगतमा अत्यधिक एसिड हुनु, श्वास गनाउनु है। अब यहाँनिर भनेको छ जस्तै तपाईँले यी विशेष ध्यान दिनुपर्ने है, विशेष गरेर हाम्रो मुखमा चाहिँ घाउहरू, गिजाहरूमा घाउ आउनु भनेको चाहिँ के हुँदो रहेछ भनेपछि रगतमा अत्यधिक एसिड हुनु। यदि तपाईँ हाम्रो चाहिँ हाम्रो ब्लडहरू सफाइ छैन, हाम्रो ब्लडमा चाहिँ एसिडको मात्रा धेरै छ भने तपाईँ हाम्रो गिजामा अनि ओठमा अनि मुखमा घाउ आउने काम गर्दछ। यो अवस्थामा अब यो हाम्रो चाहिँ अब रगतमा चाहिँ अब यो एसिडले कसरी सफा गर्ने त भनेपछि DXN कम्पनीले एकदम यो समुद्री सतहमा पाइने, टापुमा पाइने मरिन्डा सिट्टोफोलाबाट निर्माण गरेको छ मरन्जी जुस। जुन त्यो जुस तपाईँ हामीले प्रयोग गर्यो भने तपाईँ हाम्रो रगतलाई एकदम 100% क्लिन गर्दछ र तपाईँ हाम्रो ब्लडमा जति मात्रामा हुनुपर्ने हो एसिड त्यति राखेर बाँकी एसिडको मात्रालाई चाहिँ घटाएर तपाईँ हामीलाई चाहिँ स्वस्थ बनाउने काम गर्छ। र अब सास गनाउनु भन्छ, यो चाहिँ आमाशयमा विकार वस्तु हुनु र निष्कासन हुने भन्छ है। आमाशय भनेको तपाईँ हाम्रो चाहिँ सास गनाउनु भनेको चाहिँ हाम्रो तपाईँ हाम्रो पेटमा चाहिँ है, अनि यानि कि हाम्रो फोक्सोहरूमा चाहिँ विभिन्न समस्याहरू भयो भने चाहिँ हाम्रो सासहरू गनाउने गर्छ र त्यो अवस्थामा चाहिँ हाम्रो चाहिँ त्यहाँनिर सफाइको कामहरू चल्दैछ भन्ने कुरा पनि हामी बुझ्नु पर्दछ। र क्रमिक रूपमा पानी चाहिँ जारी रहेको अवस्था हुन्छ है अनि भन्छ। अनि जिब्रो गिजा दुख्नु भनेको रक्त सञ्चारमा बाधा हुनु भनेको बोसोको मात्रा बढ्नु भन्छ है। यदि तपाईँ हाम्रो जिब्रो र गिजाहरू धेरै दुख्छ भने चाहिँ रक्त सञ्चारमा बाधा छ भनेको, जस्तै कहीँनिर तपाईँको नसा च्यापियो अर्थात् चाहिँ हाम्रो कुनै पनि नसाहरूमा बाधा पऱ्यो भने तपाईँको त्यहाँनिर चाहिँ यो चाहिँ र अनि तपाईँ हाम्रो चाहिँ शरीरमा बोसोको मात्रा बढी हुनु र रगतमा पनि बोसो धेरै भयो भने चाहिँ तपाईँ हाम्रो गिजा र जिब्रोमा चाहिँ दुख्ने समस्याहरू चाहिँ आउँदो रहेछ है। अनि कानको भन्छ है, अब कानको चाहिँ मृगौलासँग सम्बन्ध हुन्छ भन्छ है। यदि कान बन्द हुन्छ भने चाहिँ तपाईँको मृगौलामा बढी विकार वस्तुहरू छ भन्ने कुरा जनाउँदछ। र यदि कानमा आवाज आउनु, कम सुन्नु भनेको चाहिँ मृगौला कमजोर भएको सङ्केत हो भन्छ है। अनि यदि तपाईँ हाम्रो चाहिँ कानले चाहिँ राम्रो काम गरिराखेको छैन भने चाहिँ त्यहाँनिर चाहिँ हाम्रो मृगौला चाहिँ कमजोर छ भन्ने कुरा चाहिँ जनाउँदछ है। अनि मृगौला कमजोर भयो भने चाहिँ हाम्रो कानले चाहिँ कान नसुन्ने अनि या त चाहिँ सुने पनि एकदम गहिरो गहिरो आवाजहरू सुन्ने अनि हामीले अनावश्यक सामान साउन्डहरू सुन्ने काम गर्दछ। त्यो चाहिँ हाम्रो चाहिँ मृगौलाको कमी कमजोरीले भन्दछ है। अनि खमा भन्छ छालाको है। अब विशेष गरेर एकमा पसिना आउनु भन्छ है। नुनिलो पसिना आउनु भनेको हाम्रो शरीरमा चाहिँ युरिक एसिड बढी भएको जानकारी भन्छ है। यदि तपाईँ हाम्रो शरीरबाट नुनिलो पसिना आउँछ है, यदि कि तपाईँ हामीले चाहिँ लगाएको कपडामा काम गर्दै गर्दाखेरि पसिना धेरै आएर तपाईँ हाम्रो त्यो कपडामा चाहिँ सेतै त्यो खरानी जस्तो जम्छ है, आटा जस्तो, त्यो भनेको चाहिँ के हो त नुनको मात्रा बढी हुन्छ र त्यो भनेको चाहिँ हाम्रो शरीरमा चाहिँ एसिडको मात्रा धेरै छ भन्ने कुरालाई चाहिँ युरिक एसिडको मात्रा चाहिँ धेरै छ भन्ने कुरा चाहिँ यहाँनिर त्यसले चाहिँ जनाउँदछ है। अनि गहनाउने पसिना आउनु भनेको चाहिँ पसिनाको माध्यमबाट विकार वस्तुहरू बाहिर आइरहेको अवस्था हुन्छ। यदि तपाईँ हामीलाई चाहिँ गानोजी यानि कि डिएक्सन कम्पनीका हरेक नेचुरल प्रोडक्टहरू युज गर्दै गर्दाखेरि तपाईँ हाम्रो शरीरबाट गनाउने पसिनाहरू आउँदछ भने तपाईँ हामीले बुझ्नु पर्दछ कि किनभने यहाँनिर चाहिँ तपाईँ हाम्रो यसले चाहिँ गानोजीले चाहिँ कसरी काम गर्छ त तपाईँ हाम्रो शरीरमा भनेपछि विभिन्न माध्यमबाट है विकार वस्तुहरू बाहिर निकाल्ने काम गर्छ भनेको छ। जस्तै तपाईँ हाम्रो चाहिँ यो आँखाबाट कचेराको माध्यमबाट र आँसुको माध्यमबाट भने नाकबाट सिकानको माध्यमबाट अनि घाँटीबाट चाहिँ गाडा र्यालहरू बग्नु अनि खगारहरू आउनु है, अनि त्यस पछाडि अनि पखालाहरू लाग्नु अनि पिसाबको माध्यमबाट पसिनाको माध्यमबाट र अन्य विकार वस्तुहरू जुन चाहिँ यो दिसा पिसाब खकार कचेराको माध्यमबाट आउन सक्दैन ती विकार वस्तुहरू चाहिँ तपाईँ हाम्रो शरीरमा सासानो डन्डीफोर जस्तो बिब्राहरू बनेर घमेराहरू बनेर त्यहाँबाट चाहिँ त्यो विकार वस्तुहरू फाल्ने काम गर्छ। त्यसो भएको कारणले गर्दाखेरि पसिनाको माध्यमबाट पनि विकार वस्तुहरू आउने भएको कारणले गर्दा त्यो अवस्थामा चाहिँ तपाईँ हाम्रो शरीरबाट पसिनाहरू चाहिँ गन्नाउने पसिनाहरू आउन सक्छ हैन। अनि दुईमा लेखेको छ खटिराहरू आउनु भन्छ है। अब शरीरमा बोसोबाट बनेको पानीमा नघुल्ने विकार वस्तुहरू निस्कने प्रक्रिया भइरहेको छ भन्ने कुरा जानकारी है। मैले तपाईँहरूलाई भर्खरै पनि भने है, तपाईँ हाम्रो शरीरमा भएका त्यो विभिन्न विकार वस्तुहरूलाई चाहिँ बाहिर निकालेर सफाइ गरेर फाल्ने क्रममा तपाईँ हाम्रो शरीरमा विशेष गरेर नसा र त्यो ब्लडमा भएका त्यो बोसोको मात्राहरू अर्थात् चाहिँ त्यो विकार वस्तुहरूलाई चाहिँ बाहिर फाल्ने ठाउँहरू नभएको कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ हाम्रो चाहिँ शरीरबाट चाहिँ एउटा खतिरा भएर पनि आउन सक्छ र अर्थात् सानो सानो डन्डीफोर जस्तो दानाहरू बनेर घमेराहरू बनेर त्यहाँबाट पनि निस्किन सक्छ, अर्थात् तपाईँको अनुहारमा डन्डीफोरको माध्यमबाट पनि आउन सक्छ। मेरो शरीरमा पनि धेरै आएको थियो है डन्डीफोरहरू, अनि त्यस पछाडि मेरो शरीरैभरि पनि पुरै दानै दाना आएको थियो डन्डीफोर जस्तो। त्यसो भएको कारणले गर्दाखेरि त्यो आउँछ प्रोडक्टहरू युज गर्दै गर्दाखेरि। अनि अर्को शब्दमा यहाँनिर लेखिएको छ फोका तथा छाला चिलाउनु भन्छ। अब फोका र छाला, तपाईँ हाम्रो शरीरमा फोका आउनु र छाला चिलाउनु भएको छालाबाट विकार वस्तुहरू निष्कासन भइरहेछ धेरै आधुनिक औषधिहरूको प्रयोगको कारणले भन्छ है। यदि तपाईँ हामीलाई चाहिँ मेडिकलका विभिन्न ती केमिकलयुक्त दबाईहरू धेरै हामीले युज गरेको छ भने त्यो प्रोडक्टहरू चाहिँ त्यो दबाईहरूले तपाईँ हाम्रो शरीरलाई कस्तो असर पार्दो रहेछ त भनेपछि छालाहरू अनि फोकाहरू सुन्निने आउने, अनि त्यस पछाडि त्यहाँनिर चाहिँ एलर्जीहरू हुने त्यसो चाहिँ गर्दो रहेछ। र त्यो अवस्थामा चाहिँ हामीले चाहिँ आत्तिनु हुँदैन र हाम्रो शरीरबाट त्यो विकार वस्तुहरू बाहिरगमित हुँदैछ भन्ने कुरा चाहिँ बुझ्नु पर्दछ होइन। के झर्नु भन्छ, अब यो मृगौलाको कार्यमा कमजोरीको सङ्केत हो, नयाँ र स्वस्थ कपाल पलाउन थाल्छ प्रतिक्रिया पश्चात भन्छ है। अब यहाँनिर अर्ग्यानिक फ्रुट सप्लिमेन्ट प्रडक्ट use गर्दाखेरि तपाईँ हाम्रो केस झरिहाल्यो भने तपाईँ हामी बुझ्नु पर्दछ कि हाम्रो मृगौलामा विकार वस्तुहरू धेरै छ र त्यो विकार वस्तुहरू भएको कारणले गर्दाखेरि मृगौलाले काम गर्न सकेन र त्यो काम गर्न नसकेको सङ्केत हो भन्छ। र यदि तपाईँ हामीले प्रोडक्टहरूलाई चाहिँ नियमित रूपमा युज गर्न सकियो भने यसलाई चाहिँ तपाईँको हाम्रो शरीरलाई चाहिँ स्वस्थ र सुन्दर बनाएर फेरि पुनः त नयाँ कपालहरू आउने काम गर्दछ है। हाम्रो धेरै जस्तो व्यक्तिहरू चाहिँ एउटा बिमारी भइसके पछाडि अर्थात् कुनै न कुनै समस्यामा ग्रसित भइसके पछाडि कपालहरू धेरै जाने काम गर्छ। त्यो अवस्थामा हाम्रो मृगौलाले धेरै जस्तो काम नगर्दो रहेछ भन्ने कुरा हामी बुझ्न सक्दछौँ है। अनि जोर्नी र हातगोडा भन्छ, जोर्नीहरू दुख्नु भनिन्छ। युरिक एसिड तथा जोर्नी सम्बन्धी रोगको लक्षण हो, यसलाई गाउट पनि भनिन्छ है। यदि तपाईँ हाम्रो हातखुट्टाका जोर्नीहरू अनि हाम्रो शरीरको विभिन्न अङ्ग जोर्नीहरू दुखिराखेको छ भने चाहिँ युरिक एसिडको मात्रा धेरै छ भन्ने कुरा चाहिँ हामी चाहिँ बुझ्नु पर्दछ है। अनि चिसो भन्छ, यो बाथरोगको लक्षण हो भन्छ। अनि काँधको दुखाइ भन्छ, रक्तविहीन नलीहरू अवरोध छ र मेटाबोलिजमको कार्यमा असन्तुलन भएको जानकारी हो भन्छ है। अनि काँधको दुखाइ, जस्तै तपाईँ हाम्रो चाहिँ दायाँ अर्थात् बायाँ काँधहरूमा दुखाइ आउँछ भने चाहिँ रक्तविहीन नलीहरूमा अवरोध छ, अर्थात् तपाईँ हाम्रो चाहिँ शरीरमा विभिन्न ठाउँहरूमा चाहिँ त्यो रक्तहरू सञ्चालन हुने काम गर्छ, त्यो नलीहरू चाहिँ बन्द भयो भने यो अवस्था चाहिँ है विशेष गरेर काँधमा चाहिँ दुखाइ आउँदो रहेछ है।
अनि हात लाटो हुनु भन्छ, शरीरको माथिल्लो भागमा रक्त सञ्चार अनियमित भइरहेको प्रतिक्रिया है। यदि तपाईँ हाम्रो चाहिँ हातहरू लुलो छ, दुख्छ, जोर्नीहरू दुख्छ भने चाहिँ माथिल्लो शरीरको यो कम्मरदेखि माथिल्लो भागमा चाहिँ रक्त सञ्चारको चाहिँ राम्रो कार्य भइराखेको छैन भन्ने कुरा चाहिँ हामी बुझ्नुपर्दछ। र यदि हामीले गाँडोजी मात्रै नभइकन हाम्रो डिएक्सन कम्पनीको हरेक अर्ग्यानिक फुड सप्लिमेन्ट प्रोडक्टहरूलाई चाहिँ लाउने र खाने दुई प्रकारका प्रोडक्टहरू छन्। यहाँनिर भित्री र बाहिरी भन्ने काम भन्ने गर्छौँ हामी चाहिँ। विशेष गरेर हामीले चाहिँ भित्री भनेको खाने हो भने बाहिरी भनेको लगाउने साबुन अनि क्रिमहरू अनि ती तेलहरू छन्, ती भनेको बाहिरी हुन्। यी प्रोडक्टहरू युज गर्दै गर्दाखेरि यो बिस्तारै यो समस्याहरू चाहिँ फेरि हटेर तपाईँ हामी चाहिँ स्वस्थ हुने काम गर्दछ। भनेपछि खुट्टा निदाउनु भनेको शरीरको तल्लो भागमा रक्त प्रसारण अनियमित भएको छ है। यदि तपाईँ हाम्रो चाहिँ तल खुट्टा दुख्ने होइन, कमरदेखि मुनिको भागहरूमा निदाउने दुख्ने समस्याहरू हुन्छ। यो अवस्था भनेको चाहिँ तपाईँ हाम्रो नसाहरू च्यापिएर अर्थात् चाहिँ हामी कतै अलि धेरै बेर बस्दाखेरि चाहिँ खुट्टा निदाउने काम गर्छ। त्यहाँनिर हामी के हुन्छ, खुट्टाहरू फोल्ड गरेपछि हुन्छ, अर्थात् कुनै न कुनै ठाउँको नसाहरू च्यापियो, त्यहाँनिर रक्त सञ्चार हुन सकेन भने त्यो चाहिँ खुट्टा निदाउने काम गर्छ। जब तपाईँ हामी चाहिँ उठेर अर्थात् दायाँ बायाँ चहलपहल गऱ्यो भने त्यो चाहिँ पुनः त्यो निदाएको खुट्टा जाग्ने गर्दछ, किनभने त्यहाँनिर रगत जाम भएको हुन्छ। त्यसो अवस्थामा चाहिँ खुट्टा निदाएको महसुस हामीले गर्न सक्छौँ है। अनि खुट्टा अनि बायाँ हात पाखुरा निदाउनु भन्छ है। अनि यानि चाहिँ बायाँ हात अर्थात् पाखुराहरू निदाउनु भनेको यो मुटु कमजोर भएको लक्षण हो भन्छ। यदि बायाँ हात र अनि पाखुरामा चाहिँ निदाउने समस्याहरू हुन्छ भने चाहिँ मुटु कमजोर भएको लक्षण हो। दुखाइ बढेर पाखुरातिर जाँदैछ भने कुरा जनाउँछ भने हृदयघात पनि हुन सक्छ भन्छ। यदि तपाईँ हामीले चाहिँ यो बायाँ हात र पाखुरा दुख्दाखेरि हामीले यसलाई वास्ता गरेनौँ, बेफिक्री गऱ्यौँ भने यसलाई चाहिँ हृदयघातसम्म पनि गराउँदो रहेछ। हृदयघात भनेको चाहिँ हार्ट अट्याक है, हाम्रो नेपाली भाषामा भन्छ हार्ट अट्याक भन्छ। यो भयो भने चाहिँ हामी चाहिँ एकै सेकेन्डमा चाहिँ हामी गुल्टिन पनि टाइम चाहिँ लाग्दैन है। अनि त्यसो भएको कारणले गर्दाखेरि कुर्कुच्चा दुख्नु कामवासनाको कमजोरीको लक्षण हो भन्छ है। अनि कुर्कुच्चा दुख्नु भनेको कामवासना भनेको विशेष गरेर हजुरहरू बुझ्न सक्नुहुन्छ, यहाँनिर नेपालीमै छ, शुद्ध नेपालीमै छ, कामवासनाको कमी कमजोरीको कारण लक्षण हो भन्छ है। अनि मुटु पोल्नु भनेको यदि तपाईँ हाम्रो मुटु चाहिँ धेरै बेसरी चाहिँ ढकढकाउँछ अर्थात् पोलेको महसुस हुन्छ भने यो चाहिँ कमजोर कामवासनाको कारणले मृगौला बढी क्रियाशील हुनुपर्ने हुन्छ, कमजोर मृगौलाको सङ्केत पनि हो भनेर जनाउँदछ है। अनि टाउको भनेको चाहिँ साधारणतया टाउकोमा हुने समस्याहरू रक्त सञ्चार प्रणाली, हृदय र मस्तिष्कका नसासँग सम्बन्धित हुने गर्दछ भने विशेष गरेर तपाईँ हाम्रो टाउकाभित्र रहेको एउटा चाहिँ माइग्रेन भन्छ है, एउटा मस्तिष्कसँग र तपाईँ हाम्रो मुटुसँग प्रत्यक्ष सम्बन्ध राख्ने नसाहरूको कारणले पनि तपाईँ हाम्रो चाहिँ टाउकाहरूमा समस्याहरू आउन सक्छ भन्छ। अनि टाउको अगाडिपट्टिको दुखाइ भन्छ, यो मानसिक तनाव र धेरै सोचाइबाट। यदि तपाईँ हामी हेर्न सक्छौँ भने तपाईँ हाम्रो चाहिँ यो निधारमा चाहिँ धेरै दुख्ने गर्छ नि। यदि तपाईँ हामी चाहिँ टेन्सनमा छौँ र कुनै पनि काम बिग्रेको छ भने त्यो अवस्थामा हामी धेरै सोच्ने गर्छौँ, त्यो अवस्थामा चाहिँ धेरै दुख्ने गर्दछ। तर चाहिँ यदि तपाईँ हामी चाहिँ टेन्सन फ्री छौँ, तनाव छैन भने चाहिँ हामीलाई चाहिँ त्यो टाउकोहरू दुख्ने काम गर्दैन है। त्यसो भएको कारणले गर्दाखेरि यो चाहिँ लक्षण है। अनि टाउको पछिल्लो भागहरू दुखाइ भन्छ है। अनि यो चाहिँ उच्च रक्तचाप र निम्न रक्तचापको सङ्केत भन्छ। यदि टाउकाको पछाडिपट्टि हामीले खोप्रेबाट भन्ने गर्छ हाम्रो नेपालीमा है, त्यो भागमा चाहिँ दुखाइ बढी हुनुको कारण चाहिँ के रहेछ त भनेपछि एकदम उच्च रक्तचाप यानि कि प्रेसर धेरै हुनु अनि रक्तचापको सङ्केत कम हुनु भनेको पनि यो चाहिँ कम हुनु भन्छ है। अनि टाउको अति दुखाइ र कानबाट ग्यास निस्केको अवस्था भन्छ है, यो माइग्रेनको समस्या हो भन्छ है। अनि यो चाहिँ विशेष गरेर तपाईँ हाम्रो टाउको अति दुख्छ र कति बेला चाहिँ तपाईँ हामीले चाहिँ कानबाट चाहिँ एउटा चाहिँ ग्यास निस्केको जस्तो महसुस हुन्छ, त्यो भनेको चाहिँ माइग्रेनको समस्या हो भन्छ है। अनि टाउकोमा फोका वा खटिरा आउनु भनेको विकार वस्तु र निष्कासन प्रक्रियामा समस्या छ, कहिलेकाहीँ माइग्रेनको समस्यामा पनि हुन सक्छ भन्छ। यदि तपाईँ हाम्रो चाहिँ भित्र चाहिँ त्यो माइग्रेनमा समस्या पऱ्यो भने पनि हाम्रो खटिराहरू आउने गर्छ, घाउहरू आउने गर्छ भने तपाईँ हाम्रो टाउकोमा भएका विकार वस्तुहरूलाई बाहिर निकाल्दाखेरि पनि तपाईँ हाम्रो टाउकोमा चाहिँ अनुहारमाहरूमा चाहिँ विभिन्न घाउ खटिरा आउने गर्छ, विशेष गरेर डन्डीफोर बिब्राहरू पनि आउने गर्दछ है। अनि यहाँनिर मुख घाँटी भन्छ अनि बान्ता उल्टी भन्छ। दमको लक्षण आमाशयबाट विकार वस्तुहरू निष्कासन हुँदैछ भन्ने पूर्व जानकारी भन्छ। यदि तपाईँ हामीलाई चाहिँ उल्टी हुन्छ यानि कि हामीले बान्ता आउँछ भने चाहिँ हामीले चाहिँ त्यहाँनिर चाहिँ दमको लक्षणहरू छ र आमाशयबाट विकार वस्तु निष्कासन हुँदैछ भन्ने कुरा हामी पूर्व जानकारी हुन्छ भन्छ है। यदि तपाईँ हामीले चाहिँ कहिलेकाहीँ चाहिँ अपच्ने कुराहरू हामीले धेरै खायो भने पच्दै पच्दैन, त्यो चाहिँ हाम्रो कुनै न कुनै अवस्थामा चाहिँ हामीले चाहिँ त्यो भोमिट गरेर फाल्नै पर्छ। त्यो भनेको चाहिँ हाम्रो शरीरले चाहिँ नचाहिने चिज हामीले खाइसक्यो र अब त्यसलाई चाहिँ हामीले चाहिँ बाहिर फाल्नु भनेको चाहिँ अब त्यो एउटै मात्रै माध्यम हो, त्यो चाहिँ उल्टी हो। त्यसो भएको कारणले गर्दाखेरि आमाशयबाट विकार वस्तु निष्कासन हुँदैछ भन्ने पूर्व जानकारी हो भनेर पनि भन्दछ है। अनि रातो रगत उल्टी हुनु भन्छ, यो घाँटी र फोक्सोबाट मृत कोषको निष्कासन हो भन्छ। यदि तपाईँ हामीले चाहिँ गानोजी प्रयोग गर्दै गर्दाखेरि यो रातो ब्लडको उल्टी आउँछ भने चाहिँ तपाईँ हाम्रो फोक्सोबाट र घाँटी र फोक्सोबाट चाहिँ मृत कोषको निष्कासन भने तपाईँ हाम्रो त्यो ब्लडमा भएका विभिन्न त्यो विकार वस्तुहरू चाहिँ निस्किँदैछ भन्ने कुरा चाहिँ बुझ्नु पर्दछ। अनि गाढा रगतको उल्टी भन्छ, पेटबाट मृत कोषको निष्कासन हुँदैछ भन्ने कुरो सामान्यतया अल्सरको कारणले यस्तो हुन्छ भन्छ है। अनि विशेष गरेर पेटमा मृतकोषहरू निस्कियो भने चाहिँ त्यो चाहिँ हामीले चाहिँ रातो अनि रगतको गाढा उल्टी चाहिँ आउँदो रहेछ। त्यो अवस्थामा चाहिँ सामान्यतया अल्सरको व्यक्तिहरूलाई पनि यो समस्याहरू आउने गर्दछ भन्छ। अनि दबाब र तनाव भन्छ, यो मुटु रोगको सङ्केत हो भन्छ। यदि तपाईँ हामीलाई चाहिँ धेरै तनाव हुन्छ, धेरै चाहिँ समस्याहरू आउँछ भने त्यो भनेको चाहिँ मुटु रोगको सङ्केत हो भन्दछ है। अनि त्यसपछि गाढा र्याल भन्छ, यो विकार वस्तु घाँटीबाट निष्कासन हुँदैछ, क्यान्सरको कारणले अन्य सङ्क्रमणको कारणले यस्तो हुन्छ भन्छ है। विकार वस्तुहरू तपाईँ हाम्रो घाँटीबाट निस्किँदै गर्दाखेरि होइन, तपाईँ हाम्रो घाँटीबाट गाढा र्यालहरू निस्किँदाखेरि हाम्रो विकार वस्तुहरू घाँटीबाट निष्कासन हुँदै गर्दाखेरि चाहिँ क्यान्सरको कारणले अर्थात् चाहिँ अन्य सङ्क्रमणको कारणले पनि यो समस्या आउने गर्दछ भन्छ। अनि अब तल जाउँ हाम्रो मूत्र यानि कि पिसाब थैलीको बारेमा है। धेरै पटक लाग्ने है, धेरै पटक तपाईँ हामीलाई चाहिँ पिसाब लाग्ने भनेको यसले मृगौलामा धेरै विकार वस्तुहरू भएको र निष्कासन भइरहेको खबर भन्छ है। तपाईँ हामीलाई चाहिँ गानोजी प्रोडक्ट युज गर्दाखेरि चाहिँ धेरै पिसाब पानी हामीले बढी प्रयोग गर्छौँ र पानी बढी प्रयोग गर्दाखेरि यो धेरै पिसाब लाग्यो भने चाहिँ यहाँनिर चाहिँ के भन्छ त भनेपछि तपाईँ हाम्रो चाहिँ मृगौलाबाट विकार वस्तुहरू चाहिँ बाहिर निष्कासन गर्ने काम गरिरहेको छ भन्ने कुरा चाहिँ है। अनि चाहिँ चलाउने जस्तो यो मृगौलामा पत्थरी भएको सङ्केत भन्छ है। अनि यानि कि तपाईँ हाम्रो चाहिँ पिसाब गर्दाखेरि तपाईँ हाम्रो चाहिँ पिसाब रोकिएको जस्तो महसुस हुनु र त्यहाँनिर चाहिँ चहलपहल बढी हुनु, त्यो भनेको चाहिँ त्यो मृगौलामा चाहिँ पत्थरी छ भन्ने कुराको चाहिँ जानकारी त्यसले चाहिँ दिँदो रहेछ होइन। अनि तेलिया प्रकारको मृगौलामा चिल्लो पदार्थ बढी भएको लक्षण हो भन्छ होइन। यदि तपाईँ हाम्रो चाहिँ पिसाब गर्दाखेरि तपाईँ हाम्रो चाहिँ एउटा पिसाबमा चाहिँ तरल पदार्थहरू बढी आउँछ, त्यो भनेको चाहिँ मृगौलामा चिल्लो पदार्थहरू बढी भएको लक्षण चाहिँ त्यहाँनिर त्यो देखिँदो रहेछ। तपाईँ हामी चाहिँ हेर्न सक्छौँ कहिलेकाहीँ चाहिँ पिसाब गर्दा तपाईँ हाम्रो पिसाब चाहिँ पानी सर आउँछ भने कहिलेकाहीँ चाहिँ एकदम तेल जस्तो तरल पदार्थहरू बगेर आउँछ। त्यो अवस्था भनेको चाहिँ मृगौलामा तरल पदार्थहरू बढी छ भन्ने कुरा चाहिँ जनाउँदछ। गाढा र खैरो रङको भनेको यो चाहिँ मृगौलाको फोहोर वस्तुहरू सफा गर्ने प्रक्रियामा छ भन्ने कुरा बुझ्नुपर्दछ भन्छ है। अनि रगत आउनु भनेको मृगौलामा पत्थरी वा अन्य गम्भीर समस्या भएको सङ्केत हो। यदि तपाईँ हामीले चाहिँ पिसाब फेर्दाखेरि पिसाबबाट चाहिँ रगतहरू आउँछ भने तपाईँ हाम्रो पत्थरीमा ठुलै पत्थरी परेको छ मृगौलामा भन्ने बुझ्नु पर्दछ र अन्य समस्याहरू पनि छ मृगौलामा भन्ने कुरा चाहिँ हामी बुझ्नु पर्दछ है। अनि दिशा भन्छ, अब दिशाको चाहिँ यो पखाला चल्नु ठुलो आन्द्राको फोहोर सफा हुँदैछ, गानोदर्माको सेवनपछि तुरुन्त पखाला लागेमा असामान्यता कोषहरू पनि रहेछ भन्ने बुझिन्छ। यदि तपाईँ हामीलाई चाहिँ पखाला लागिहाल्यो भने चाहिँ अर्थात् तपाईँ हाम्रो भित्रको त्यो गानोदर्माहरू युज गर्दाखेरि पखाला लागिहाल्यो भने तपाईँ हाम्रो पेटभित्रको जुन चाहिँ मोटो आन्द्रा भन्ने गरिदिन्छ, विशेष गरेर हामीले खाएको खाना गएर त्यहाँनिर रोक्ने काम गर्छ, त्यहाँनिर विकार वस्तु धेरै छ र त्यो सफा गर्ने काम गर्दैछ भन्ने कुरा चाहिँ बुझाउँदछ होइन। अनि कब्जियत भनेको यो सानो आन्द्राको फोहोर बाहिर निस्किरहेको जानकारी। अब धेरै जस्तो व्यक्तिहरूलाई चाहिँ यो कब्जियत हुने समस्या हुन्छ र विशेष गरेर यो प्रोडक्टहरू युज गर्दाखेरि यो कब्जियत हुने काम पनि गर्छ, यो लक्षण देखाउँछ। यो अवस्था भनेको चाहिँ तपाईँ हाम्रो चाहिँ आन्द्रामा चाहिँ फोहोर विषाक्त वस्तुहरू धेरै छ भन्ने कुरा चाहिँ जनाउँदछ होइन। दिशामा रगत आउनु भनेको चाहिँ रातो आएमा चाहिँ हर्ष र पाइल्स वा आन्द्राको क्यान्सरको सङ्केत भन्छ है। यदि तपाईँ हाम्रो चाहिँ आन्द्रामा चाहिँ है तपाईँको चाहिँ कुनै समस्या छ अर्थात् क्यान्सर छ अर्थात् पाइल्स छ भने चाहिँ तपाईँ हाम्रो चाहिँ रगत चाहिँ आउँदो रहेछ है तपाईँ हाम्रो शरीरबाट होइन, अनि के दिशाबाट होइन। अनि कालो अनि गाढा आएमा चाहिँ अल्सरको समस्याको सङ्केत गर्दछ। कालो दिशा आएमा आन्द्राको सम्पूर्ण फोहोर वस्तु निष्कासन प्रक्रिया भन्दछ। यदि तपाईँ हाम्रो पेटमा अल्सर छ भने पनि यो कालो अनि गाढा रङको चाहिँ तपाईँको चाहिँ दिशाहरू आउँदो रहेछ। यो अवस्थामा विशेष तपाईँ हाम्रो चाहिँ यो लक्षण अनि सिस्टमहरू देखाउँदछ हैन। शारीरिक प्रतिक्रिया भन्छ, दुखाइ भन्छ है। प्राय सबै प्रकारका शारीरिक दुखाइ रगतका नलीहरूमा रक्त प्रवाहको अवरोधले हुने गर्दछ भन्छ है। कडा दुखाइ भनेको नसाको नियन्त्रण गर्ने कार्य भइरहेछ है। लातो दुखाइ भनेको एकदम बिस्तारै बिस्तारै दुख्नु भनेको यो आन्तरिक घाउहरूको लक्षण हो भन्छ है। अनि चसक्क दुखाइ अनि नसालाई नियन्त्रण गर्ने प्रक्रिया हुँदैछ जुन भित्री अङ्गसँग सम्बन्धित छ। भनेपछि कहिलेकाहीँ चाहिँ यसो तपाईँ हामीलाई चाहिँ दुखाइको महसुस हुन्छ नि, काँडैले घोचेको जस्तो, त्यो भनेको चाहिँ नसालाई नियन्त्रण गर्ने प्रक्रिया हुँदैछ भन्ने कुरा जनाउँदछ, जुन त्यो तपाईँ हाम्रो भित्र शरीरसँग सम्बन्ध हुन्छ भन्छ। अनि तनाव भनेको दुखाइ भन्छ। तनाव अनि दुखाइ भनेको रक्त प्रसारण नियन्त्रण हुने प्रक्रियामा छ भन्दछ है। अनि त्यस पछाडि चाहिँ भारी अल्छी थकाइ भन्छ। यो अम्लीय शारीरिक शरीर आफैले नियन्त्रण गर्ने प्रक्रियामा छ भन्ने सङ्केत, आराम पनि गर्नुपर्ने जानकारी है। यदि तपाईँ हाम्रो शरीरमा चाहिँ भारी महसुस हुन्छ, अल्छी लाग्छ, थकाइ महसुस हुन्छ भने चाहिँ यो तपाईँ हाम्रो शरीरमा चाहिँ मेन्सन गर्नको लागि चाहिँ यो अवस्था, यो लक्षणहरू देखाउँछ। र विशेष गरेर ज्ञानोदरमा युज गर्दाखेरि यो समस्याहरू देखिन सक्छ, यो सिम्टमहरू। यो अवस्थामा चाहिँ विशेष गरेर हामीले बढी मात्रामा चाहिँ आराम गर्ने भन्छ, तर चाहिँ तपाईँ हाम्रो चाहिँ आफ्नो समयअनुसार चाहिँ हामीले त्यो कुराहरू आफैले म्यानेज गर्नुपर्ने हुन्छ है। अनि गर्मीको अनुभव भनेको अत्याधिक विकार वस्तुको सफाइ गर्ने प्रक्रिया आउँदैछ भन्ने कुरा। यदि तपाईँ हामीलाई चाहिँ विकार वस्तु धेरै छ भने त्यहाँनिर चाहिँ अलिकति तपाईँ हाम्रो शरीरलाई अलिकति बाधा पर्न सक्छ, हल्का ज्वरोहरू पनि आउन सक्छ। सो अवस्थामा चाहिँ शरीरभित्र धेरै पानीको आवश्यक छ भन्ने कुरा पनि जनाउँदछ। तपाईँ हाम्रो शरीरलाई सफाइ गर्दै गर्दाखेरि त्यहाँनिर चाहिँ अलिकति सिम्टमहरू आउँछ, ज्वरोहरू आउँछ, अनि त्यस पछाडि तापक्रम पनि बढ्न सक्छ। यो अवस्थामा चाहिँ हाम्रो शरीरभित्र धेरै विकार वस्तुहरू छ र त्यसलाई चाहिँ हामीले सफाइ गर्दैछ भन्ने कुरा चाहिँ हामी बुझ्नु पर्दछ। यो अवस्थामा चाहिँ विशेष गरेर हामीले चाहिँ पानीको मात्रा बढी ल्याउनु पर्दछ। अनि हलुको स्वच्छ भएको अनुभव भन्छ। अनि शरीर ताजा भएको सङ्केत र पुनः स्थापना भइरहेको छ भने यदि तपाईँ हामी चाहिँ अर्ग्यानिक फुड सप्लिमेन्ट प्रोडक्ट use गरिसके पछाडि अर्थात् गर्दै गर्दाखेरि तपाईँ हामीलाई चाहिँ हलुको महसुस हुन्छ र तपाईँ हामीलाई चाहिँ फुर्तिलो महसुस हुन्छ भने चाहिँ तपाईँ हामीलाई चाहिँ रोगमुक्त भएर चाहिँ तपाईँ हामीलाई चाहिँ शरीरभित्रका विभिन्न ती कोषहरूलाई, ती तन्त्रहरूलाई चाहिँ सफाइ गरेर तपाईँ हामीलाई चाहिँ ताजगी बनाउँदैछ भन्ने कुरा चाहिँ जनाउँदछ। भनेपछि भावनात्मक प्रतिक्रिया भने डर अनि भाव भन्छ है। यो मृगौलाको कार्यमा कमजोरी, काम वासना कमजोरीको पनि सङ्केत गर्छ भन्छ है। अनि चिडिनु अनि रिसाउनु भनेको यो कलेजोको कार्यमा कमजोरी तथा उच्च रक्तचाप जनाउँछ है। धेरै जस्तो मान्छेहरू एकदम रिसाउने है, सानो कुरा सानो मिस्टेक हुँदाखेरि पनि रिसाउने हुन्छ नि, त्यो व्यक्तिहरू भनेको चाहिँ कलेजोको कार्यमा कमजोरी, यदि कलेजोले राम्रोसँग काम गरेन भने त्यो व्यक्तिहरूलाई चाहिँ छिटो रिस उठ्छ है। अनि रक्तचाप पनि धेरै हुँदो रहेछ है, अनि प्रेसर पनि धेरै हुन्छ, त्यो व्यक्तिहरू बढी रिसाउँछ होइन। अनि सपना बढी देख्नु भनेको चाहिँ पाचन प्रणाली कमजोर छ भन्ने कुरा है। यदि तपाईँ हामी चाहिँ राति सुतेकोदेखि बिहान उठ्ने बेलासम्म धेरै सपना देख्छौँ भने तपाईँ हाम्रो पाचन प्रणाली चाहिँ एकदम कमजोर छ, जुन चाहिँ हामीले चाहिँ खाना पचाउन सहजै सकिराखेको यो अवस्थामा चाहिँ हामी विभिन्न सपना देखिने गर्दछ है। अनि उदासी अनि दुखी भनेको यो फोक्सोले राम्रोसँग काम गरेको छैन। यदि तपाईँ हामीलाई चाहिँ कुनै पनि कुराहरूमा चाहिँ हामी असन्तुष्ट छौँ अर्थात् कुनै पनि अवस्थामा चाहिँ हामी चाहिँ एकदम उदासी देखिन्छौँ है, उदासीन अभावी अनि दुःख जस्तो महसुस हुन्छ भने चाहिँ यो चाहिँ फोक्सोमा चाहिँ राम्रोसँग काम गरेको छैन भन्ने कुरा जनाउँछ। भनेपछि हल्ला उल्लासको अवस्था भनेको केही समय अति खुसी, मुटुको कार्य कमजोर छ, दिमागमा नसाको अवस्था कमजोर छ, रक्त सञ्चार प्रणालीले पनि सन्तुलित कार्य नगर्नुको जानकारी। यदि तपाईँ हामी चाहिँ केही समय खुसी हुन्छौँ र पछि फेरि निराशातिर जान्छौँ, कति बेला चाहिँ हामी हाँसो लाग्छ भने कति बेला चाहिँ रिस उठ्छ, यो अवस्था भनेको चाहिँ मुटुको कार्यमा चाहिँ कमजोर छ भन्ने कुरा जनाउँछ भने दिमागमा चाहिँ नसाको अवस्था पनि कमजोर छ भन्ने कुरा चाहिँ रक्त सञ्चार प्रणालीले पनि सन्तुलित कार्य नगर्नुको जानकारी भनेर चाहिँ यसरी बताउँदछ। भने पछाडि यसै गरेर चाहिँ बाँकी हजुरहरूसँग फेरि आगामी दिनहरूमा पनि थपहरू जानकारीहरू लिएर आउनेछु। अहिले भने हजुरको माझबाट यति कुराहरू राख्दै बिदा हुन चाहन्छु। हवस् त हजुरहरू सुनेर एकदम केही कुरा सिक्नुहोस् अनि बुझ्नुहोस्, अरूलाई पनि सिकाउनुहोस्। आफू पनि प्रोडक्ट युज गरेर स्वस्थ बन्नुहोस् र अरूलाई पनि प्रोडक्ट युज गराएर अरूलाई पनि स्वस्थ बनाउनुहोस्, ताकि चाहिँ अरूले स्वस्थ बनाउँदै गर्दाखेरि तपाईँ आफै समृद्धि बन्नुहुनेछ। So happy good morning DXN. जाँदा जाँदै हजुरहरूलाई मेरो मगर डिएक्सएन मगर पूर्ण युट्युब च्यानललाई लाइक एन्ड सब्सक्राइब गरिदिनुहोस्, ताकि आगामी आउने जानकारीमूलक भिडियोहरू चाहिँ हजुरको माझमा पुग्न सकोस्। त्यसको लागि चाहिँ सब्सक्राइब गरेर बेल आइकनलाई दबाएर अगाडि बढिदिनुहोस् अनि सल्लाह सुझावको लागि कमेन्ट बक्समा आउनुहोस्। Thank you.